फोथ्राइभ स्पोर्ट्सका फलकले आफ्नो अन्तिम स्ट्रिममा आफूलाई धम्की आएको कुरा सेयर गरेका छन्। 40 नकीले इन्डियन टिमलाई मेसेज दिएका छन्। PMNC Nepal qualifier round of 64बाट कुन कुन टिमहरू सेमी फाइनलमा पुगे, सो कुराबारे बुझ्नेछौँ। CR7 दाईले आफ्नो इन्स्टाग्राम किन डिएक्टिभ गर्नुभयो, सो कुराबारे बुझ्नेछौँ। गडलाइक स्पोर्ट्सका प्लेयर एस पावरले टिम फ्ल्याससँग भेटेर फ्ल्यासको एकदमै प्रशंसा गरेका छन् भने EWC नजिकै आउँदै गर्दा हइट दामीले नेपाली फ्यान्सहरूलाई इम्पोर्टेन्ट म्यासेज दिएका छन्। सो न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। PMNC round of 64को सबै ग्रुपका म्याचहरू सकिएसँगै सेमिफाइनल अर्थात् राउन्ड अफ 34का लागि क्वालिफाइड टिमहरू पनि तय भएका छन्। ग्रुप एबाट DRS गेमिङले ओभरअल ऱ्याङ्किङमा #1 पोजिसन हासिल गर्दा the four elements #3, ready for war #4 र हाई फाइभ स्पोर्ट्स #6 पोजिसनमा रहेर क्वालिफाई भएका छन्। तर 4K sports र भाइकिङ स्पोर्ट्स भने टुर्नामेन्टबाट एलिमिनेट भएका छन्। ग्रुप बीमा सेगा टिटानले #1 पोजिसन, कारो स्पोर्ट्स #2, अरोरा स्पोर्ट्स #5 र 69 स्पोर्ट्स #8 पोजिसनमा रहेर अगाडि बढिरहेका छन्। यता टिम माफिया, जहाँ माफिया निन्जाको टिम भन्ने सुनेको छु, उनीहरूको टिम भने राउन्ड अफ 64बाटै एलिमिनेट भएका छन्। ग्रुप सीमा टिटिके स्पोर्ट्सले #1 पोजिसन कब्जा गर्दा HLX #3 पोजिसनमा रहेर क्वालिफाई भएका छन्। त्यस्तै ग्रुप डीमा dot sports #1, royal dragon sports #2, zero fear #3 र फोडियम #4 पोजिसनमा रहेर सेमिफाइनलको यात्रा तय गरेका छन्। अब यी सबै ग्रुपबाट टप 8 टिमहरू राउन्ड अफ 34 अर्थात् सेमिफाइनलमा भिड्नेछन्, जहाँ ग्रान्ड फाइनल स्टेजमा स्थान बनाउन कडा प्रतिस्पर्धा गर्नेछन्। त्यसै गरी अब तपाईँहरूले हिमचनको टिम कहाँ छ भनेर सोधिरहनु भएको छ भने जानकारीका लागि उनीहरूको team only sports round of 128बाटै eliminate भइसकेका छन्। नयाँ रोस्टर बनेका कारण टिमले आफ्नो मोमेन्टम र केमिस्ट्री मिलाउन अझै केही समय लाग्ने देखिन्छ। आगामी टुर्नामेन्टहरूमा भने यो टिमले अझ राम्रो प्रदर्शन गर्ने अपेक्षा गर्न सकिन्छ। अबको कुरा गरौँ, फोर्टीका प्लेयर फलकले आफ्नो इन्स्टाग्राममा भएको समस्याबारे खुलासा गरेका छन्। उनका अनुसार सेबु नामको एक व्यक्तिले कुनै बग प्रयोग गरेर उनको इन्स्टाग्रामको पोस्टमा फेक कपिराइट रिपोर्ट पठाएको कारण उनका 3वटा पोस्ट हटाइएको थियो, जसमा एउटा पोस्ट भने पछि रिकभर भएको छ। फलकका अनुसार त्यसपछि ती व्यक्तिले पैसा नदिए इन्स्टाग्राम अकाउन्ट नै हटाइदिने धम्की समेत दिएको उनले बताएका छन्। तर उनले आफूले कुनै पनि हालतमा पैसा नदिने र एकाउन्ट हटे पनि त्यसको डर नरहेको बताएका छन्। साथै आफू कसैसँग विवाद नगरी आफ्नो काममा मात्र केन्द्रित हुँदा पनि यस्ता व्यक्तिहरूले अनावश्यक समस्या सिर्जना गर्नु दुःखद भएको भन्दै उनले आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्। यो टपिकबारे तपाईँहरू के भन्न चाहनुहुन्छ, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अबको कुरा गरौँ, फोर्टीका प्लेयर नकीले हालै इन्डियन टिमहरूलाई एउटा महत्त्वपूर्ण म्यासेज दिएका छन्। उनका भनाइ अनुसार लोकल म्याच धेरै खेल्दैमा अफिसियल टुर्नामेन्ट राम्रो जाँदैन, किनकि लोकल र अफिसियल कम्पिटिसन बीच जमिन र आसमानको फरक हुन्छ। उनले प्लेयरहरूलाई धेरै स्क्रिम खेल्नुभन्दा पनि वर्ल्ड कप, PMCO वा मकाउ इन्भिटेसनल जस्ता टुर्नामेन्टका म्याचहरू पुरा टिमले बसेर गहिरो एनालिसिस गर्न, अपोनेन्टको मुभमेन्ट बुझ्न र सबैले आफ्नो नोटहरू तयार गर्न सुझाव दिएका छन्। नकीका अनुसार यस्ता एनालिसिसबाट सिकेका कुरालाई आफ्नो गेम प्लेमा लागू गर्न सकियो भने मात्रै वास्तविक इम्प्रुभमेन्ट देखिन्छ। साथै अफिसियल टुर्नामेन्टहरूमा इन्टरनेसनल टिमहरूले लोकल टुर्नामेन्टमा जस्तो खेल्ने शैली अपनाउँदैनन्, त्यसैले अफिसियल लेभलको गेम सेन्स विकास गर्न एनालाइसिस नै सबैभन्दा महत्त्वपूर्ण हुने उनको भनाइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। PMWC सुरु हुन अब केवल एक दिन मात्र बाँकी रहँदा होरा स्पोर्ट्सका प्लेयर हट दामीले सम्पूर्ण नेपाली अडियन्सहरूलाई विशेष मेसेज दिएका छन्। उनले यस पटक यो केवल होरा स्पोर्ट्सको यात्रा नभई टिम नेपालको रिप्रेजेन्ट गर्ने भएकाले जुनसुकै टिमलाई सपोर्ट गर्ने भए पनि EWCमा टिम नेपाललाई साथ दिन आग्रह गरेका छन्। साथै उनले EWC season 1 को होरा भन्दा EWC season 2 को होरा अझ राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गर्दै यसपटक राम्रो रिजल्ट आउने आशा रहेको उनले बताएका छन्। अन्त्यमा हट दामीले सबै नेपाली फ्यान्सलाई आफ्नो निरन्तर सपोर्ट र मायाको अपेक्षा गर्दै धन्यवाद पनि व्यक्त गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। PMWC नजिक आउँदै गर्दा टुर्नामेन्टको एक्साइटमेन्ट झनै बढ्दै गइरहेको छ। यसैबीच गडलाइक स्पोर्ट्सका एस पावर इन्स्टाग्रामको लाइभमा टिम फ्ल्यासका प्लेयरहरूसँग देखिएका थिए, जहाँ सबैले निकै रमाइलो कुराकानी गरे। लाइभकै क्रममा एस पावरले टिम फ्ल्यासले PMWC अघि प्र्याक्टिस सेसनमा पनि उनीहरूको टिमलाई सहयोग गरेको बताएका छन्। वर्ल्ड कप जस्तो ठूलो टुर्नामेन्ट अघि दुई टिम बीच देखिएको यस्तो फ्रेन्डसिप र स्पोर्ट्सम्यानसिपले धेरै स्पोर्ट्स फ्यानहरूको ध्यान तानेको छ। कम्पिटिसन स्टेजमा प्रतिस्पर्धी भए पनि स्टेज बाहिर एकअर्कालाई सहयोग गर्ने यो व्यवहारलाई कम्युनिटीले निकै पोजिटिभको रूपमा हेर्नेछ। अबको कुरा गरौँ, पिएमडब्ल्युसी ग्रुप स्टेजमा एउटा निकै इन्ट्रेस्टिङ मोमेन्ट हेर्न पाइने भएको छ। मिरामार म्यापको चुमासेरा ड्रप लोकेसनमा अरोरा गेमिङ र ओरनगुटान स्पोर्ट्स आम्ने सामने भिड्ने सम्भावना देखिएको छ, जसले यो म्याचलाई अझ रोमाञ्चक बनाउने अपेक्षा छ। अब पिएमडब्ल्युसी ग्रुप एका यी प्रतिस्पर्धालाई लिएर तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? कृपया आफ्नो प्रेडिक्सन र ओपिनियन भने मुनि कमेन्ट्समा अवश्य सेयर गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी सपोर्ट गरिदिनुहोला। अब अर्को टपिकतर्फ लागौँ। अहिलेसम्म अफिसियली रूपमा पुष्टि नभए पनि धेरैको अनुमान अनुसार हिजो इडब्ल्युसीमा सहभागी हुने पब्जी मोबाइल टिमहरूको मिडिया सुट सम्पन्न भएको हुन सक्ने चर्चा भइरहेको छ। आज भने ब्रोडकास्ट र टिमहरूको ड्राई रन हुने सम्भावना रहेको भन्दै कम्युनिटीमा विभिन्न अड्कलबाजीहरू भइरहेका छन्। यो जानकारी आधिकारिक नभई विभिन्न सोर्सहरू र गतिविधिलाई लिएर आधार बनाएर गरिएको विश्लेषण मात्र हो। अब अर्को कुरा गरौँ, अनस्वाइटीले ग्यान्टेको कमब्याकको अवस्थाबारे बोल्दै अहिलेसम्म आफूलाई कुनै स्पष्ट जानकारी नभएको बताएका छन्। उनका अनुसार कसैले बिरामी भएको भन्छन् भने कसैले अर्कै कुरा गरिरहेका छन्, तर वास्तविक अवस्था के हो भन्ने बारे आफूलाई पनि थाहा नभएको उनले बताएका छन्। अनस्वाइटीले केही दिन अघि एकपटक ग्यान्टेलाई कल गरेर सम्पर्क गर्ने प्रयास गरेको भए पनि त्यसपछि कुनै थप कुराकानी हुन नसकेको जानकारी दिएका छन्। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को कुरा गरौँ, पब्जीको अफिसियल पेजले एक वर्ष अघिको पिएमडब्ल्युसी सर्भाइभल स्टेजमा होरा स्पोर्ट्स र अल्फा सेभेन स्पोर्ट्सको पर्फर्मेन्स कम्पेयर गर्दै नयाँ पोस्ट सार्वजनिक गरेको छ। पोस्टमा होरा स्पोर्ट्सले त्यति बेला #1 पोजिसनमा 108 पोइन्टसहित शानदार प्रदर्शन गरेर सर्भाइभल स्टेजको च्याम्पियन बनेको थियो भने अल्फा सेभेन स्पोर्ट्स #13 पोजिसनमा 45 पोइन्ट्स मात्र जोड्न सफल भएको तथ्य देखाइएको छ। त्यसबेला होरा स्पोर्ट्स र अल्फा सेभेन स्पोर्ट्स बीचको राइभलरी निकै चर्चामा रहेको थियो, जहाँ होरा स्पोर्ट्सले अल्फा सेभेन स्पोर्ट्समाथि स्पष्ट डोमिनेसन देखाएको धेरै अडियन्सलाई अझै पनि सम्झना छ। अब अर्को कुरा गरौँ, हिजो CR7 दाईको इन्स्टाग्राम आइडीमा इरर देखिएपछि आइडी ह्याक भएको जस्तो देखिएको थियो र यही विषयमा हिजो मैले पनि भिडियो बनाएको थिएँ, तर पछि थाहा भयो कि CR7 दाईले आफ्नो आइडी आफैले डिएक्टिभ गर्नुभएको रहेछ। यसैबीच रश्मिकाश दाईले पनि यस विषयमा रिप्लाई दिँदै मानिसहरू बिरामी भएको बेला पनि लाइभ किन आएन वा आइडी डिएक्टिभ किन गर्यो भनेर लगातार म्यासेज गरिरहेको उनले बताएका छन्। उनले सबैलाई बिरामी व्यक्तिलाई केही समय आराम गर्न दिन, पर्सनल टाइमको सम्मान गर्न र CR7 दाई निको भएपछि उहाँ आफै फर्किनु हुने भएकाले सबैलाई धैर्य गर्न पनि आग्रह गरेका छन्। अब अर्को कुरा गरौँ, हस्लर क्रुका कोच ट्रिक्स हालै डायनामो गेमिङसँग एउटै फ्रेममा देखिएका छन्, जुन कुरालाई तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। अब अर्को कुरा गरौँ, free fire team DRS gaming र होरा स्पोर्ट्सले अफिसियली रूपमा मिस्टर जुनियरले अर्गनाइज गर्नुभएको रागो कप सिजन 1 का लागि टिमले रजिस्ट्रेसन पुरा गरेका छन्। अब अर्को कुरातर्फ लागौँ, एनआरएक्सले आफ्नो ई फुटबल रोस्टरलाई बिस्तारै सार्वजनिक गर्ने क्रममा प्लेयरहरूको एनाउन्समेन्ट एकपछि अर्को गर्दै अफिसियली रूपमा पब्लिक गरेका छन्। अब अर्को कुरा गरौँ, अनरेटेड स्पोर्ट्सले आफ्नो पब्जी मोबाइल रोस्टरलाई थप मजबुत बनाउँदै छिनछिनेलाई अफिसियली रूपमा नयाँ एन्ट्री फ्यागरमा welcome गरेको छ। यदि तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नाम अनुसार फलो गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा पिन गरिदिएको छु, गएर फलो गर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.